सबैजनामा नमस्कार। फागुन महिनाको अन्तिम बुधबार खरिदारको विज्ञापन हुन्छ, थाहा छ तपाईहरुलाई, विज्ञापन पनि हुन्छ, कन्फर्म हो भयो। अब तपाईले यसको तयारीको लागि वा फारम भर्न लागि सोच्नु भएको छ भने फारम अनलाइन हुन्छ, घरै बसेर भर्न पाइन्छ है फारम। त्यसको लागि कतै जानु पर्दैन। विभिन्न युट्युबका मैले पनि भिडियोहरू बनाएको छु अनलाइन फारम कसरी भर्ने भनेर। फारम भर्नुहोस्, घरै बसेर पढ्न पनि पाइन्छ। कुनै दुई चारवटा राइटरको किताबहरू पनि किन्नुहोस् र अनलाइन कक्षा घरै बसेर लिनुहोस्। घरै बसेर अनलाइन कक्षा लिन सोच्दै हुनुहुन्छ भने देशको जुनसुकै ठाउँबाट पनि तपाईले खरिदारको तयारी Smart GK, one of the best institute online पढाउन लागि सफिस्टिकेटेड ढङ्गले तपाईले बुझाएर सरल तरिकामा copy check, home assignment, MCQ practice गराउने एक मात्र इन्स्टिच्युट स्मार्ट जीके हो, जहाँ लोकसेवाको सबै तयारी हुन्छ। जस अन्तर्गत भोलिदेखि हामी नयाँ कक्षा सुरु गर्दैछौँ, खरिदारको नयाँ कक्षा। र खरिदारमा फारम भर्नका लागि जम्मा जम्मी एसएलसी पास भएर तपाईँ 18 वर्ष कटेको हुनुपर्छ। यदि तपाईँ 18 वर्ष कटिसक्नुभयो र तपाईँ एसएलसी पनि पास हुनुहुन्छ, गत वर्ष पास गर्नुभयो, अब म खरिदार बन्छु भनेर दृढ निश्चय गर्नुभयो र आजदेखि पढ्नुभयो भने र भोलिदेखि सुरु हुने खरिदारको कक्षा जोइन गरेर पढाइ सुरु गर्नुभयो भने हुनसक्छ आगामी दशैंमा तपाईँ जागिरे बन्नुहुन्छ। त्यो पनि नेपाल सरकारको निजामती कर्मचारी, मालपोत, नागरिकता फाँट, तपाईँ जिल्ला प्रशासन, तपाईँ हुनसक्छ सचिव बनेर गाउँमा जान सक्नुहुन्छ। विभिन्न निजामती कर्मचारीहरूको जुन देखिराख्नु भएको छ, जुन सपना ब्लू पाइन्ट व्हाइट सर्टको सपना देख्नु भएको छ, हुनसक्छ यो पुरा हुन सक्छ। 18 वर्षको उमेरमा जसले खरिदार बन्छन् उसको त जीवन सफल हुन्छ। खरिदारको एकदम सिम्पल छ सिलेबस, केही पनि छैन यसमा। तपाईँ एसएलसी पास गर्नुभएको छ भने तपाईँले सक्नुहुन्छ। पहिलो पत्र पास गर्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण पहिलो पत्र हो। यो पास गरिसकेपछि पहिलो दोस्रो पत्रमा जाने। र प्रथम पत्रमा पनि धेरै गाह्रो छैन, जीके आइक्यू मात्र रहेको छ, अरू जस्तो इङ्ग्लिस पनि पढ्नु पर्दैन। खरिदार सिम्पल छ। जीकेमा पनि नेपाल रिलेटेड अलि बढी ज्ञान छ तपाईँलाई र आइक्यू बुस्टको राम्रो म्याथमेटिक्सलाई अलिकति प्र्याक्टिस गर्नुभयो, एक डेढ महिना पढ्नुभयो भने तपाईँले सक्नुहुन्छ। जसको लागि स्मार्ट जीकेले हरेक दिन जीके र आइक्यूको क्लास गरेको हुन्छ, रेगुलर रूपमा डेली हुन्छ। तपाईँ जीके र आइक्यूको पढ्न सक्नुहुन्छ। भोलिदेखि जोइन गरेर तपाईँले पढ्नुभयो, जीके आइक्यू पढ्नुभयो, सँगसँगै कार्यालयको र तेस्रो पत्रको पनि पढाइ भइरहेको हुन्छ भने आउने तपाईँको जुन इक्जामहरू हुन्छ वैशाख जेठ असारमा, ती सबैमा तपाईँ अब्बल बन्न सक्नुहुन्छ। र अब्बल बन्नका लागि तपाईँको एक मात्र साथी हुन सक्छ स्मार्ट जीके, जहाँ लोकसेवालाई सफिस्टिकेटेड ढङ्गले यसरी नै पढाइ हुन्छ। ल्यापटपबाट तपाईँले भटटटट बोल्ने पढाइ हुँदैन, यसरी नै पढाइ हुन्छ। जसको लागि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ भिडियोहरू रेगुलर रूपमा। यसरी नै सरले बुझाएर, पिडिएफ हुन्छ, पिडिएफ देखाएर, पेनले हुन्छ, पेनले लेखेर जम्मै तपाईँ यसरी सिकाउनुहुन्छ, आइक्यू सिकाउनुहुन्छ, आइक्यू पढाउनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। जसको लागि के गर्नु पर्यो? फोन उठाउनु पर्यो। फोन उठाएर यी दिएका नम्बरहरूमा के गर्नु पर्यो त? सम्पर्क गर्नु पर्यो, वा तल भिडियोको तल हेर्नुहोस् त म्यासेज गर्ने ठाउँ छ, त्योमा म्यासेज गर्नु पर्यो, वा यही भिडियोमा तपाईँले कमेन्ट गरिदिनु भयो भने त्यो कमेन्टको रिप्लाई हामी यहाँबाट स्मार्ट जीकेबाट तपाईँलाई रिप्लाई गर्नेछौँ। आजै जोइन गर्नुहोस्, आफ्नो जीवनलाई अब्बल बनाउनुहोस्। यो 2-3 महिनाको मात्र पढाइले तपाईँ हुनसक्छ राम्रो गर्न सक्नुहुन्छ। यति भन्दै कक्षा लिनका लागि तपाईँलाई कक्षामा भेट हुने नै छ हाम्रो भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।